रेडियो श्वेत शार्दूलमा पत्रकारिताका विद्यार्थीहरूका लागि 3 महिने इन्टर्नसिप कार्यक्रम सोमबारदेखि सुरु भएको छ। सहभागीहरूका लागि स्वागत तथा अभिमुखीकरण कार्यक्रम आयोजना गर्दै रेडियो श्वेत शार्दूल इन्टर्नसिप कार्यक्रम 2024 औपचारिक रूपमा सुरु भएको हो। मदन भण्डारी फाउन्डेसनको नयाँ बानेश्वर स्थित केन्द्रीय कार्यालयमा आयोजित कार्यक्रममा प्रमुख अतिथि एवं फाउन्डेसनका कार्यवाहक अध्यक्ष उषा किरण भण्डारीले सहभागीहरूलाई स्वागत गर्नुभएको हो। कार्यक्रममा बोल्दै प्रमुख अतिथि भण्डारीले पत्रकारिताका विद्यार्थीहरूलाई व्यावहारिक ज्ञान र अभ्यासको कमी हुन नदिने रेडियो श्वेत शार्दूलले काम गरिरहेको बताउनुभयो। श्वेत शार्दूलसँग प्राविधिक रूपमा आधुनिक उपकरण र आवश्यक पूर्वाधार युक्त स्टुडियो भएकाले 3 महिनाको अभ्यासपछि सहभागीहरूले व्यावसायिक फड्को मार्ने विश्वास समेत उहाँले व्यक्त गर्नुभयो। भण्डारीले सहभागीहरूलाई सफलताको शुभकामना दिनुहुँदै समाजलाई व्यावसायिक पत्रकारको खाँचो रहेकोमा इन्टर्नसिप कार्यक्रमबाट उत्पादन हुने जनशक्तिले त्यसको अभावलाई केही हदसम्म परिपूर्ति गर्नुपर्ने बताउनुभयो।
फाउन्डेसनले र कलेजले चाहिँ धेरै सोचेर यो रेडियो स्टेसन विशेष गरी स्टुडेन्टहरूकै लागि फर्स्टमा यो एउटा एजुकेसन कम्युनिटी रेडियो बनाउने स्टुडेन्टहरूलाई चाहिन्छ भनेर रियलाइज गरेर धेरै होमवर्क गरेर हामीले चाहिँ यो स्थापना गरेको हो। एकदमै धेरै दुःख गरेर हाम्रो यो जति पनि तपाईँले इन्फ्रास्ट्रक्चरहरू देख्नुहुन्छ त्यो हामीले धेरै चाहिँ यो सरकारसित उसित लबी गरेर हामीलाई चाहिँ यो चाहिन्छ, फेसिलिटी स्टुडेन्ट्सहरूलाई चाहिन्छ भनेर धेरै दुःख गरेर हामीले इस्टाब्लिस गरेको हो। यस्तो प्लेटफर्मले चाहिँ सबैजना इच्छुककोमा लेभल प्लेइङ फिल्ड भन्छ नि, समान खेल मैदान, अनि सबैजना जो जो इच्छुक छ ऊ चाहिँ आउने र इच्छुक हुनेलाई हामी ट्यालेन्टेड पनि बनाइदिन्छौँ। इच्छा हुनु पर्यो, ड्राइभ हुनु पर्यो, डिसिप्लिन हुनु पर्यो, त्यो मान्छेमा ट्यालेन्ट र क्यापेसिटी पनि सेकेन्डमा आउँछ, पहिला चाहिँ आफ्नो डिसिप्लिन र ड्राइभ हुनु पर्यो। हो, त्यो हिसाबले भन्ने हो भने चाहिँ यो एकदमै हामी चाहिँ आफैमा गौरव गर्छौँ। हामीले चाहिँ यस्तो प्लेटफर्महरू चाहिँ यहाँ निर्माण गरेका छौँ र हामी तपाईँहरूमा पनि हार्दिकता व्यक्त गर्न चाहन्छौँ। तपाईँहरूले चाहिँ हामीलाई ट्रस्ट गर्नुभएको छ, यो प्लेटफर्मलाई ट्रस्ट गर्नुभएको छ र आफ्नो 3 मन्थ्स समय भनेको धेरै अमूल्य हुन्छ होइन। त्यो 3 मन्थ्स तपाईँहरूले यहाँ आफ्नो पढाइ सँगसँगै आफ्ना अरू अरू व्यावहारिक कामहरू सँगसँगै त्यो टाइम तपाईँहरूले यहाँ दिनुभएको छ। त्यो ट्रस्ट गर्नुभएकोमा तपाईँहरूलाई पनि धेरै धन्यवाद छ र तपाईँहरूले पनि बुझ्नु पऱ्यो कि मैले त्यो 3 मन्थ्स दिएको छु यहाँ र मैले केही लिनुपर्छ भन्ने कुरा बुझ्नु पऱ्यो। तपाईँहरूले यस्तो 3 मन्थ्समा अक्वायर गर्नुभएपछि तपाईँहरूलाई कहाँ कहाँ कस्तो कस्तो खाले एभिन्युजहरू छ, त्यहाँ गएर कसरी लबी गर्ने, कसरी एन्टर गर्ने, अथवा आफ्नै सेपरेटै अब आजकल त सजिलो छ, तपाईँले आफ्नो स्मार्टफोनबाट पनि सुरु गर्न सक्नुहुन्छ आफ्नो पत्रकारिता। त्यो गर्दा पनि कसरी गर्ने, एकजना यो कुरामा कम्प्लिटली इलिटरेट मान्छे भन्दा तपाईँहरूले जो चाहिँ तपाईँहरूसित थियोरिटिकल ज्ञान पनि छ र यहाँ आएपछि प्र्याक्टिकल पनि छ, तपाईँहरूको त 10 स्टेप्स अगाडि जम्प स्टार्ट हुन्छ कि।
वैशाख 3 गतेदेखि सुरु भएको इन्टर्नसिपमा Madan Bhandari memorial, Bajra international, Ratnarajya लगायतका क्याम्पसहरूबाट 12 जना पत्रकारिताका विद्यार्थीहरू सहभागी छन्। 2 दर्जनभन्दा बढी आवेदकहरूबाट आवश्यक योग्यता पुगेका 12 जनालाई छनौट गरिएको इन्टर्नसिप कार्यक्रमका संयोजक सुप्रिया राईले बताउनुभयो। रेडियो श्वेत शार्दूलका कार्यकारी प्रमुख अमरध्वज लामाले सहभागीहरूलाई स्थापित रेडियो तथा टेलिभिजन स्टेसन र अनलाइन मिडियाको अवलोकन भ्रमण गराउनुका साथै व्यावसायिक रूपमा सफल पत्रकारहरूसँग निरन्तर भेटघाट र अन्तर्क्रिया गराइने जानकारी दिनुभयो।
सबैजनालाई welcome भन्न चाहन्छु। यो हाम्रो 3 मन्थ्स हो। म यसको की एक्टिभिटिज मात्रै सुनाउँछु। हामी एउटा एक्टिभिटिजमा इन्ट्रेक्सन गर्थ्यौँ एक्सपर्टहरूसँग। इन्टर्नसिप फर रेडियो है, यो रेडियो भए पनि अहिले मल्टिमिडिया र डिजिटल जर्नलिजमको प्र्याक्टिसले गर्दाखेरि हामीले त्यसलाई अभोइड गर्न सक्दैनौँ। तपाईँहरूलाई यो चाहिँ बोनस, रेडियो त छँदैछ। 3 मन्थ्समा 3वटा स्टेसन भिजिट गर्छौँ, रेडियो नेपाल, नेपाल टेलिभिजन र अनलाइन खबर, जो प्रोमिनेन्ट मिडिया हाउसेस छ उहाँहरूसँग हामीले कुरा गरिसकेका छौँ। हामी राम्रो प्रोग्राम गर्नुभयो र यसलाई निरन्तरता दिन चाहनुभयो भने कुनै न कुनै तरिकाले रेडियो श्वेत शार्दूलसँग जोडिनुहुन्छ। हामीसँग ब्लग छ, न्युज पोस्ट हुन्छ, अनि सोसियल मिडिया कन्टेन्टहरू क्रिएट गर्छौँ, त्यसपछि रेडियोमा अडियो पठाउँछौँ र साइमल्टेनियसली हामी अडियो रेकर्ड गर्दै गर्दा भिडियो पनि क्याप्चर गर्छौँ र तपाईँले चाहनुभयो भने त्यो भिडियो चाहिँ हामी युट्युब र अरू प्लेटफर्महरूमा स्पोटिफाई, युट्युब अनि इन्स्टाहरूमा चाहिँ हामी पोस्ट गरेर तपाईँहरूलाई बढीभन्दा बढी वाइडर बनाउने, तपाईँहरूको प्रचार प्रसार आफ्नो पनि र आफ्नो कामको पनि।
सो अवसरमा मदन भण्डारी मेमोरियल कलेजका सहायक क्याम्पस प्रमुखहरू कमल नेउपाने, प्रज्वलमान श्रेष्ठ र चक्रपथ.कमका सम्पादक दिनेश घिमिरेले सहभागीहरूलाई स्वागत गर्दै सफलताको कामना व्यक्त गर्नुभयो। मदन भण्डारी फाउन्डेसनद्वारा प्रवर्धित एवं मदन भण्डारी मेमोरियल कलेजद्वारा सञ्चालित रेडियो श्वेत शार्दूल काठमाडौँको नयाँ बानेश्वरबाट प्रसारित हुने शैक्षिक सामुदायिक रेडियो हो। 93.6 मेगाहर्समा प्रसारित हुने यस रेडियोलाई हाम्रो पात्रो एप, स्टेसनको वेबसाइट र सामाजिक सञ्जालको माध्यमबाट पनि सुन्न सकिन्छ।